यो बस्नै हो भाइ?
बस्ने त हो नि दाइ, के प्रब्लम छ र?
अब बस भए सबैजना किन उभिरहेछन् त?
शान्ताराम शान्ताराम शान्ताराम। काभ्रेली सम्धि बस। ओए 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 सम्धि हो सम्धि।
दाइ, यो काभ्रे नमोबुद्ध पुग्न कति टाइम लाग्छ?
2 घन्टा लाग्छ हो आस्याङ।
दाइ 15 मिनटको बाटोलाई 2 घन्टा लाग्छ र भने।
ओहो, अनि यहाँ कला देखाउनु छोडेर त्यहाँनिर लान्छ त नि। अब तल कुरा गर्ने कला देखाउनु पऱ्यो नि, यहाँ टिकटकमा भाइरल हुनु पऱ्यो नि। 3 घन्टा भइसक्यो यार, के गर्ने यस्तो खोज्दै आएको। अहे फेरि यो धेरै गीत बजायो भने कपिराइट लाग्छ, फेरि पुरीलाई गाह्रो छ नि, कम गाह्रो छ पुरीलाई।
ए गुरुजी, ए छिटो आउनु न।
गुरुजीले सुन्न परेन,
अब त म जिन्दगी भर पनि यो काभ्रेली सम्धि यातायात चाहिँ चढ्दिनँ है।
नचढौँ।
अब त म जिन्दगी भर पनि यो काभ्रेली सम्धि यातायात चाहिँ चढ्दिनँ है।
यो त अति गरे होइन नि केटाहरूले नि।
खै त यार 2 घन्टा भइसक्यो, कहाँ गयो ड्राइभर खाना दिक्क लागिसक्यो, फोन गरिसक्यो बुढीले।
हो चलायो क्या। ए ल सम्धिहरू त रेडबुल खाएर झ्याप भएछ नि यार केटाहरू।
आज त बढी खाएछ त्यो टिकटक लाइभ चाहिँ इन गरौँ त पासो।
ए रेडबुल र एनर्जी ड्रिङ्क खाएर झ्याप भयो नि केटाहरू यार, के भन्ने यार। त अलिकति हुन्छ नि, अलिकति जिनिस खानु पऱ्यो नि यार झ्याप हुन त। तर ओए म एक सचेत चालकको नियमको पालन गर्छु।
के गल्ती गरेँ सर यार मैले यार, तपाईँ पनि यसै यार।
ओ ट्राफिक नियम
बाटोमा मान्छे हानेर आउँछस्, अझै के गल्ती गरेर भन्छस्?
ह्यात्तेरिका, रोडमा हिँड्नु भएन नि त सर, बाटो त छेउछेउमा हुन्छ नि।
त्यही त, रोडमा हिँड्नु हुन्छ त अनि बाटामा हिँड्ने हो नि यार, साइडमा त्यत्रो फुटपाथ हुन्छ, रोडमा हिँड्ने हो त।
अझै बढी
एउटा कुरो चाहिँ सही हो है।
बोल्दो रहेछ, भित्र आउनु तँलाई।
भित्र नहालौँ सर, भित्र हाल्ने कुरा नगरौँ। खास बानी परेको के सर, पहिला म मन्त्रीको गाडी चलाइरहेको थिएँ, यस्तो त नर्मल लाग्थ्यो त यार।
अँ अँ यार, पहिला मन्त्रीले हाने नि त अझ पूर्व प्रधानमन्त्रीको कुरा चाहिँ के अरे भने सामान्य छोरी मात्रै हो, उपचार भइसक्यो अरे क्या। के भन्ने मोडर्न केटो इन दसैँ। ओए कस्तो विरक्त लाग्ने गीत गाएको ल।
दा देउराली पुग्न कति टाइम लाग्छ दा?
2 किलोमिटर बाँकी छ भाइ।
मलाई 1
तर यार यो गाउँ जाने गाडीहरूमा सबले के खालि यस्तै विरक्त लाग्ने लोकदोहोरी बजाएर हैरान हुन्छ कसम होला कि। कम विरक्त चाहिँ लाग्दैन त यस्तो गीत गर्दा साँच्ची।
किलोमिटर ओह्रालो झारेन त दा।
के यस्तो कुरा गरे भने तिमी काइला काका छोरा होइन, घरमै पुग्छ त हौ।
अँ घरै पुग्छ त।
ए दा प्लिज अन्डरस्ट्यान्ड न दा, मेरो लिटल काम छ क्या दा है।
ल ल ल।
ल ल भाइ, You got a bad music taste, bro.
अँ bad music taste. Thank you रे last.
Tenfold go, like dripping in gold, be dripping in gold, be dripping in gold, be dripping in gold, be dripping in gold, be.
ओए ट्रान्जिसन त बवाल गरे है केटाले ल है।
Got bar standards, that's the best thing. Hold your
Oh, kind auntie, ठोक्दै है। ए, my beautiful village. काका, पारेको है।
नमस्ते नमस्ते।
My life, my village.
हो हो।
My village slowly converting into city.
अँ
Oh, football, yeah. My village is lost.
फुटबलले भोकटेलाई फुटबल भन्न थाले, पागल भइसक्यो क्या मान्छे।
ढोक्दै दिदी है। ल, my beautiful place.
अँ ढोक्दियो ढोक्दियो।
Dad, ढोक्दै है टाढेबाट ड्याड।
होइन, तँ बसमा आएको छोरा?
अँ अँ
ना ड्याड, यहाँ पार्किङ छैन भने ड्याड।
होइन, के कुरो गरे? कस्तो पार्किङ?
त्यही भएर ड्याड यार, म ल्यान्ड क्रुजरमा आएको थिएँ कि, अब यो पार्किङ सार्किङ
अँ गफ हान्यो नि, आफ्नै बाउलाई गफ हाने हौ आमा, के भन्ने यार तेरो।
नभएर मैले फर्काइदिइहालेँ नि।
यस्तो त Ram Ram Ram.
Don't say that word, Dad. Don't say that word, Dad. Oh, dinner ready for Dad. Come on, Dad. Let's have a dinner together.
अँ together
Village life.
भाइ केही ल्याउँ?
यसो गर्नु नि त, एउटा अमेरिकानो सिङ्गल सर्ट गरिदिनु न ल।
देखि काइस कि अमेरिकानो सिङ्गल सर्ट खानुपर्ने गाउँ गएर तेरिमा डाका।
त्यही भएर गाउँ आउनु मन लाग्दैन कि म्या पाखेहरू।
अँ अझ म्या पाखेवाला चाहिँ कडाइ हो क्या, म्या पाखे हो।
मिटिङ एकछिन बस।
सिट त छ नि है,
सिट त चकमकै छ। कहाँनिर भन्दा तपाईँको 5 6 7 8 8मा ब्रो, बस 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 बस।
7 8 9 8मा ल।
चमेली, म यहाँ बस्दिनँ, म यो सिट
त यहाँ
ए चमेली भनेपछि एउटा गीतको याद आयो यार।
बस्दिनँ।
चमेली तिम्रो माझ मेरो बोको छ र, तिम्रो माझ मेरो बोको छ र भन्ने एउटा भाइरल भएको छ नि।
मलाई अर्को सिट चाहियो, मलाई नयाँ सिट चाहियो, म यो सिट बस्दिनँ, म यो।
म्यानेज गर न ब्रो, म्यानेज गर न यार, सिट खाली छैन क्या अन्त।
खाली छैन बिचरालाई यार, कम बाध्यता परिस्थितिले के गीत फेरि त्यस्तो रोमान्टिक लगाइदियो फेरि। राम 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 माया हो। अघि त लोकदोरी लागेको छ, अहिले चाहिँ फेरि के रोमान्टिक रोमान्टिक लाग्यो यार। के बिचरालाई यार, यो त अन्याय भयो त यार। यो झन् अन्याय भयो। केटो रुनु मात्रै सके होइन, चस्मा लाएर मात्रै हो, नत्र त रुन्थ्यो यार बिचरा यार। मलाई माया लागेर बिचरालाई कम टेन्सन भयो यस्तो। राम राम राम। अँ अझ बिचरालाई टेन्सन। यो लास्ट यो विरक्त लाग्ने सङ चाहिँ कडा लाग्यो मासला। हो यो चाहिँ ठिक छ क्या बरु, एक ठाउँ गर्नु भने त बिचरालाई यार। मास्टर प्लान हो
बेबी, अबको 30 मिनटमा हामी आइपुग्छौँ। तिमी त्यहाँ ब्याग स्याग रेडी गरेर अनि सुन, त्यहाँ डराएर लुसुक्कै निस्किने होइन, त्यहाँ बाउलाई गएर भनिदेऊ तपाईँले मेरो जिन्दगी बर्बाद गर्नुभयो, तपाईँले खोजेको केटासँग तपाईँ आफै बिहे गर्नु।
भयो।
अनि
30 मिनटमा मेरो मान्छेहरू आउँदैछन्। ऊ लगायत उसका दुईजना साथीहरू साथ दिँदैछन्।
ओहो वार्निङ बाउलाई आमा मात्र 30 मिनट रे।
मात्र 30
ओहो वार्निङ त कडा दिएको त यार।
मिनट।
हमारा घडीमा त 1 घन्टा हुन लागे हुन्। ऊ लगायत उसका दुईजना साथी साथी अझ आइपुगेनन्।
बेबी खोइ त कता आइपुग्यौ?
बेबी हेर न, अचानक गाडी के भयो के भयो, बन्छ रे ड्राइभर दाइले भन्नुभएको 5 मिनटमा बन्छ रे, 15 मिनटको बाटो 20 मिनटमा त हामी पुगिहाल्छौँ नि।
ओहो आइपुगिहाल्छ नि।
के हो दाइ?
हो बन्छ बन्छ, 5 मिनटमा बन्छ।
बेबी, अघिको लागि क्षमा प्रार्थी छौँ, अबको 10 मिनटमा आइपुग्छौँ। त्यहाँ तिम्रो बाउलाई भनिदेऊ म लगायत मेरा दुईजना साथीहरूले केही वास्ता गर्ने छैनन् र तिमीलाई त्यहाँ सिधै भगाउने हो अनि नयाँ जीवनको सुरुवात गर्ने हो।
ल गरे नयाँ जीवनको सुरुवात। कस्तो र लोदर मान्छे रहेछ भने नि, राम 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 पनौती नै रहेछ नि, पनौती।
एकछिन बेबी, प्लानमा सानो ट्विस्ट आयो।
हिजोसम्म त ठिक थियो त, हिजो भर्खर सर्भिस गरेर लिएर आएको। यी दुई भाइले ग्रह दशा बोकेर लिएर आएछ नि कि के हो?
हो जस्तो यार, 1 घन्टा भइसक्यो बिचरालाई।
2 घन्टा भइसक्यो, तिम्रो मान्छे लगायत उसका दुईजना साथी अझै पुगेनन्। अबको 20 मिनटमा अस्ट्रेलियाबाट मेरो रोजाइको ज्वाइँ लगायत उसका परिवार आउँदैछन्।
बेबी हेर न, गाडी बिग्रेर ड्राइभर दाइले भन्नुभएको 2 घन्टा लाग्छ रे। म लगायत मेरा दुईजना साथी, ड्राइभर दाई, खलासी भाइ अनि सबै जन्ती मिलेर हामी जङ्गलको बाटो छिछोल्दै आउँदैछौँ। अब ड्राइभर दाइले थाहा छ, सर्टकट थाहा छ, सर्टकट बाटो
थाहा छ थाहा छ थाहा छ थाहा छ, सर्टकट बाटो
यो ड्राइभर चाहिँ अँ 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 थाहा छ थाहा छ मात्रै भन्ने रहेछ पनि।
थाहा छ भन्नुभएको छ। तिमी रेडी भएर बस ल।
चुप। त लगायत तेरो दुईजना साथी अरू को को हुन् फर्किहाल। अनि सुन, मिल्छ भने अलि राम्रो गाडी चढेर।
थाहा छ, सर्टकट बाटो थाहा छ भन्नुभएको छ। तिमी रेडी भएर बस ल।
चुप। त लगायत तेरो दुईजना साथी अरू को को हुन् फर्किहाल।
बिचरा के भयो?
अनि सुन, मिल्छ भने अलि राम्रो गाडी चढेर जा।
ए मास्क सिक्ने कति आउँछ हौ झन्।
चुप। त लगायत तेरो दुईजना साथी अरू को को हुन् फर्किहाल। अनि सुन, मिल्छ भने अलि राम्रो गाडी चढेर जा। फोन राख।
खालि थोत्रो गाडीमा चढेर आउनु न।
मुस्कान, तिमी रेडी भएर बस होइन, म लगायत मेरा दुईजना साथीहरू चाहिँ
फेरि यसको नि यही हालत हुनेवाला छ यो फेरि। अब
तिमीलाई लिन आउँदैछ। अनि तिम्रो बाउलाई भनिदेऊ त हल्का टाइम लाग्न सक्छ।
हल्का होइन, धेरै टाइम लाग्ने भइसक्यो खलासीको डेटिङ।
चाउमिन ससेस अनि दुईटा कफी गरिदेऊ न। अनि के छ फ्याउरी?
बेबी प्लिज मैले भनेको मान न, यो काम सब छोडिदेऊ त।
कोसिस गर्दैछु, अब छोड्ने प्रयास गर्दैछु। कामको खोजीमा मैले काकालाई भनेको छु काम खोज्नलाई।
कुन ठाउँमा बेबी?
बानेश्वर कोटेश्वर।
बानेश्वर कोटेश्वर रत्न पार्क एरियातिरै होला सायद। अब के भन्ने गाह्रो छ बिचरालाई।
बानेश्वर कोटेश्वरतिर खोज्ने भनेको छु काकालाई। भाइ अर्डर भएन यहाँ, गुरुजी रिसाउनुहुन्छ यार, गाडी हिँड्छ भने अहिले। गुरुजी साउ साउ रिसाउँछन् भन्न खोजे।
औकात पे आ गए न तू।
सरी बेबी, मलाई थाहा छ तिमीलाई कति प्रब्लम भइरह होला, तिम्रो कति बेइज्जत भइरह होला। अब म साँच्ची भन्छु बेबी, म यो सब काम छोडिदिन्छु, तिम्रो कसम म यो सब काम छोडिदिन्छु बेबी।
ओहो
ए भाइ कहाँ उभिरह भने यहाँ सिट छ त, बस चाहिँ पुरै खाली छ यार, पुरै खाली छ।
रेस्टुरेन्टमा गएर अझ सिट खाली छ त, यहाँ पुरै खाली छ, बस अरे अझ यार। लाज पनि नहुने यार, अलिकति हुन्छ नि मान्छेमा यार।
म त वेटर हो दाइ।
केटी खलासी हो केटी पनि अनि कति उदयपुरैको। वा गीत पनि राम्रो, कस्तो चाहिँ राम्रो गीत रहेछ भने माटुक्ने सुनिरहँ जस्तो लाग्यो। सुनिरह्यो भने फेरि कपिराइट लाग्छ, फेरि गाह्रो छ। कम चाहिँ टेन्सन छ नि यो पुरीलाई, फेरि गाह्रो छ नि यहाँ। ओहो
सुन्नुहोस् न, डिक्की त खुल्ला रहेछ,
ओहे कसम भने गीत पनि यस्तो राम्रो यार, के अरे लिरिक्स हो कि रिलिक्स हो मा, त्यो पनि राम्रो रहेछ क्या। तर यार
दुई तिनवटा सामान है कोदिम कि क्या हो?
सुन्नु न, यो सिट हल्का मिलाउनु पर्ने थियो यहाँ।
बिचरालाई यार
चुप, हिजो भर्खर सर्भिसिङ गरेको, सब ठिक छ, नसिका अहिले फेरि तँलाई चुपाएर बस त्यहाँ।
बढी बोल्छ
नो वरिज।
नरिज केटी भने त नरिज अझ। ओहो केटो यार, केटो पुरा सपना देखिरह, ओहो अझ सम्झाइरहेछ
यो पेसामा लागेको कति
छ महिना।
देखाइरहेछ।
तर आज तपाईँलाई देख्दा खै किन एकदम खुसी लागेको छ।
वाह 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 लभ परे केटाको।
कस्तो मुलायम हात,
मुलायम हात, कस्तो सिल्की कपाल।
कस्तो सिल्की कपाल।
त्यो केटालाई चाहिँ किस खाइरहेको त फटा मान्छे यार, यस्तो नि गर्छ नि यार।
के हो तेरो पारा? बहिनी यसलाई व्यवस्था गरिहालौँ त, के हो यसको पारा ठिक लागेन मलाई।
ओइ उठ, अगाडि आइज छिटो,
उठ
नो वरिज
नो वरिज,
छिटो यता बस।
गुरुजी, तपाईँको चोइसलाई चाहिँ जे होस् मान्नै पर्छ कि।
मान्नै पर्छ मान्नै पर्छ,
अरू बेला गाडी चढ्यो भने चाहिँ मजा आउँथेन, आज चाहिँ मजा आयो यार दाइ यार, बहुत मजा आयो यार।
भयङ्करै नि आमा।
लास्ट च्वाक लास्ट पट बब्बाल केटी खलासी के।
बुढी परिसक्यो ए
मा झार्ने मेरो छोरी हो।
सरी गुरुजी, सरी।
छोरी, ड्राइभरको छोरी रहेछ फेरि। छोरीको तारिफ गरेर चाहिँ प्वाँट रहेछ।
एकदमै संस्कारी हजुरकी छोरी। म एउटा नादन बालिकेबाट गल्ती भयो गुरुजी। मृगनयनी आँखा सुन्दरी छोरी कसरी बयान गर्न सक्छु र गुरुजी? माफ पाऊ, सातो गयो गुरुजी, माफ पाऊ, सरी गुरुजी।
सक्दैन सक्दैन खाइस अर्का छोरीको त्यहाँ तारिफ गर्ने होइन साउ बस्यो।
हजुर कृपया हजुरले भाडा निकाली बक्सिन्छ।
ओहो वाउ कति राम्रो सर्भिस।
हस् धन्यवाद।
सुन्नुहोस् है सबैजना, अब अगाडि हल्का खाल्टाखुल्टी बाटो आउँदैछ, कृपया ध्यान दिएर बस्नु होला है।
ओहो
एकदम आनन्दसँग
ओहो साला यस्तो सर्भिस हामी अहिलेसम्म जिन्दगीमा देखेको छैन रे साला। यस्तो सर्भिस पाउँछ कहाँ पाउँछ रे? हामी पनि त्यो रोडको बाटो छ जो छ त्यहाँ चढ्नु मन लागेछ क्या दादा।
बस्नुहोस्, केही टेन्सन भए हामीलाई सम्झिनु होला है। ल
ढाका टोपी लाएर
हेर्नुहोस् न, गाडी भने यस्तो पो हुनुपर्छ। हेर्नु कस्तो संस्कारी चालक के।
हो
चालक झन् कति संस्कारी है, कति राम्रो हो नि, हेर्नु त।
ल राम्रोसँग ध्यान दिएर गाडी चलाए, म अहिले चाहिँ गएँ है त।
वा म्यान तँलाई काटिदिन्छु तँलाई गाडिदिन्छु वाला चाहिँ बवाल आयो क्या म्यान।
ओ सुड्डी सुड्डी, तैँले अघि भाडा दिए हो कि होइन?
केटाहरू दादा भन्न आइहाल्यो। ओइ हो
ओए के हाँसिरहेको, भाडा दिए हो कि होइन? हेरे फेरि तैँले हेरे, सबले एक एकले खान्छ है कट्टा, फेरि भाडा दिएन भने।
कट्टुन ताने माथि। तर त
अन्त गुरुजी
साउ झरेपछि चाहिँ छुट्टै मजा आउने के।
गुरुजी भएर चिल पारेर म दादा भएर बसिरहेको छु फेरि हो।
अरू भाइ त्यो पछाडि भएको केटीहरू को को छ क्यामेरा पठाउनु भाइ यार, अब भाइ पुरै त हुनु पर्यो।
अँ केटीहरू त क्याबिनमा ओए कहाँ लगाएर खाँदियो है
धन्न साउको गाडी ठोक्यो, आफ्नो भएको भए त तनाव हुने नि यार।
त घाटै हुने नि यार, घाटै हुने नि त्यो रिसाइनु बस्यो।
ल आयो आयो। Brother, you only give 2000, okay?
ओ 2000 Ram Ram,
2000, okay?
क्या बोल्दैछु भाइ, जहिले यो बाटो 500मा आयो, अर्को पालि बाटो नेपालीमा भाडा।
कहाँ बोल्दैछौ भाइ? यो कडा आयो यार। तर दसैँ सपिङ हो
एक पिस मात्र हो भाइ, मार्केटमा नि कसैले लगाएको देख्दैन ल, भाइलाई भनेर मात्र बुकिङ गरेर राखिदिएको मैले यो।
हो र।
त्यही त दाइ, अब स्टाइलिस हुनु
तर यो पसलेहरू लास्ट फडा हुन्छन्, यस्तो एक पिस मात्रै हो भाइ भन्छन् नि। ल भाइ तिमीलाई त यति ह्यान्डसम देखियो भने भरे लाएर हेर छैन भाइ, तिमीलाई त ह्यान्डसम देखियो भन्ने लगाइदिन्छ, कम फडा हुन्छ नि पसलेहरू।
पऱ्यो नि त, गाउँघरतिर चलपल देखाउनु पऱ्यो नि त होइन।
ए भाइ फरक नै पर्दैन क्या भाइ, तिमीले मलाई पछि पछि पनि सम्झिन्छौ ल, ल ग्यारेन्टी भयो ल।
सम्झियो अब त नसम्झिने कुरै भएन, सम्झिहालेँ नि अब त आमा सम्झिनै पर्ने बनायो भने।
एक पिस मात्र हो भाइ, मार्केटमा नि कसैले लगाएको देख्दैन ल, भाइलाई भनेर मात्र बुकिङ गरेर राखिदिएको मैले यो।
अँ देखेन, थर्काउनु लाग्यो।
हेलो आमा, यो पालि दसैँमा म आइनँ है, तिहार बुढो म प्रयास गर्ने छु। ए टेन्सनै भयो।
गाइज तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।